हजुर।
तपाईँ बोल्नु भएको छैन कि मैले नसुनेको हो? Hello hello.
ल साथीहरू, हामी चाहिँ जिके क्लास कन्टिन्यू गर्छौँ है आज नै हिजोकोबाट। मैले त तपाईँहरूलाई हिजो चाहिँ प्राचीन इतिहासको बारेमा केही कुराहरू लेखिदिएको थिएँ र हाम्रो विभिन्न वंशावलीको बारेमा हामीले हिजो पढेका थियौँ है। यो स्पेसल भनेको न्यूलाई नै हो है हजुर। ल अब मैले हिजो तपाईँहरूलाई नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश, त्यस्तै गरेर हाम्रो महिषपाल, त्यस्तै गरेर किराँत र सोमवंशी लगायत हाम्रो लिच्छवीकालीन समयावधिका राजाहरूको बारेमा मैले हिजो तपाईँहरूलाई लेखिदिएको थिएँ। र त्यो सँगसँगै मैले अर्को कुरा तपाईँहरूलाई विभिन्न लिच्छवीकालीन शब्द र त्यसको अर्थ भनेर मैले त्यहाँ तपाईँहरूलाई साथै त्यसको साथसाथै मैले ती कुराहरू पनि लेखाइदिएको थिएँ है। र आज चाहिँ हाम्रो 1.5 घन्टा क्लास हुन्छ र बाँकी आधी घन्टा चाहिँ हाम्रो क्वेसनहरू चाहिँ डिस्कस गर्नेछौँ है साथीहरू। ल आज चाहिँ हामी मल्लकालको बारेमा पढ्दैछौँ है, जुन चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्राचीन इतिहास भनेको प्रारम्भदेखि चाहिँ हाम्रो 936 सम्म भनेर मैले हिजो नै लेखिसकेको थिएँ। र आज चाहिँ हाम्रो 936देखि 1825, जुन चाहिँ हाम्रो 936देखि 1825सम्म चाहिँ हाम्रो के के घटनाहरू घटेका थिए मल्लकालको बारेमा पढ्दै गर्दा त्यहाँ चाहिँ हामीहरूले विभिन्न राजाहरूको विशेषताहरूको बारेमा पढ्नेछौँ। जो हाम्रो 936मा भन्ने मैले है 936को कुरा गर्दै गर्दा यहाँ चाहिँ एउटा महत्त्वपूर्ण घटना घटेको थियो, त्यो भनेको हाम्रो नेपाल सम्बत है, जुन चाहिँ हाम्रो नेपाल सम्बत भनेको नेवारी सम्बत हो। यो नेवारी सम्बत हो र यसको कुन राजाको पालामा यसको चलन चलेको थियो र कसले चलाएको थियो यसको बारेमा चाहिँ हामीहरू यहाँ डिस्कस गर्नेछौँ। र साथसाथै के छ भन्दा यहाँ 936मा यसको चाहिँ हजुर हिजो चाहिँ 736सम्म पढाइ भएको हो र बाँकी भनेको हाम्रो 936सम्म, हाम्रो 936देखि स्टार्ट हुन्छ हाम्रो मल्लकालीन समयावधि। र मल्लकालीन समयावधिमा चाहिँ हामी 936देखि 1825 मैले हिजो नै लेखाइदिएको थिएँ तपाईँहरूलाई। हाम्रो विक्रम सम्वत 936देखि 1825 है, हाम्रो करिब 900 वर्षको समयावधिलाई के भन्छौँ हामी? मल्लकालीन समयावधि भनिन्छ है। जसमा चाहिँ हाम्रो मैले तपाईहरुलाई हिजो नै कुरा गरेको थिएँ हाम्रो है, यो 936 मा हाम्रो एउटा नेपाल सम्बतको चलन चलेको थियो, त्यो भनेको नेवारी सम्बत हो है साथीहरू। त्यसको चाहिँ हाम्रो चलन कुन राजाको पालामा चलेको थियो कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल भन्नुहोस् त कुन राजाको पालामा चलेको थियो एकचोटि। नेपाल सम्बत भनेको हाम्रो नेवारी सम्बत। ल है, विक्रम सम्वत 936 मा राजा राघवदेव है, एकदम इम्पोर्टेन्ट कुरा है, राघवदेवको पालामा नेपाल सम्बतको चलन चलेको थियो है। हजुर राघवदेव भन्नुभएको छ ओप्पोजीले है। ल ल साथीहरू तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ है। हाम्रो यो 936 मा मैले राजा राघवदेवले चाहिँ नेपाल सम्बतको चलन चलेको थियो भने मैले है, तर कसले चलाएका थिए कमेन्ट गरिदिनुहोस् त, कसले चलाएका थिए र उनी कतिौँ राष्ट्रिय विभूति हुन् त्यो पनि लेखिदिनु होला है। ल नेपाल सम्बतको चलन चलाउने व्यक्ति हाम्रो शङ्खधर साख्वा थिए है। शङ्खधर साख्वा 16औं राष्ट्रिय होइन नि हजुर, 16औं राष्ट्रिय विभूति होइन नि उनी, 14औं राष्ट्रिय विभूति हुन् है। 16औं राष्ट्रिय विभूति त महागुरु हाम्रो फागुनन्द लेङदेन हुन् है। अहिले म तपाईँहरूलाई मिसन बागमतीजी है, म तपाईँहरूलाई चाहिँ अहिले लेखाइ नै दिनेछु है। 14को छ, 15को छ, 16को छ, 17को छ, 18को छन् हाम्रो, ती कुराहरू चाहिँ म तपाईँहरूलाई अहिले यहाँ लेखाइ नै दिनेछु है साथीहरू। ल मैले भने है, नेपालमा चाहिँ मल्लकालीन समयावधि भनेको बिचको समयावधि हो, जुन चाहिँ हाम्रो 936 देखि 1825 करिब 900 वर्षको समयावधिलाई के भनिन्छ हाम्रो मल्लकालीन समयावधि भनिन्छ भने यहाँ म 936को कुरा गर्दैछु। 936मा चाहिँ राजा राघवदेवको पालामा नेपाल सम्बतको चलन चलेको थियो भने नेपाल सम्बतको चलन चलाउने व्यक्ति हाम्रो शङ्करधर साख्वा थिए भनेर मैले भनिदिएको छु है। शङ्करधर साख्वाले के गरेका थिए? नेपाल सम्बतको चलन चलाएका थिए। ल अब है, अब यहाँ अर्को के छ कुरा है, ल लेख्नुहोस् त हाम्रो शङ्करधर साख्वा, शङ्करधर साख्वा नेपालका 14औं राष्ट्रिय विभूति हुन् है र उनलाई विक्रम सम्वत 2056 साल 8 महिना 2 गते के गरेको थियो? राष्ट्रिय विभूति घोषणा गरिएको यो है। अब त्यस्तै गरेर हाम्रो क्रमवाइज तरिकाले पढ्छौँ है। ल अब 14 यिनी भयो भने 15औं राष्ट्रिय विभूति, 15औं राष्ट्रिय विभूति हाम्रो कुन हुन्? 15औं राष्ट्रिय विभूति हाम्रो पासाङ लामो शेर्पा है। पासाङ लामो शेर्पा, पासाङ लामो शेर्पालाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो? 2059 साल 1 महिना 10 गते के गरिदिएको थियो? पासाङ लामो शेर्पालाई राष्ट्रिय विभूति घोषणा गरिएको थियो है। र अब के छ भन्दा यहाँ 16औं राष्ट्रिय विभूति, 16औं राष्ट्रिय विभूति, राष्ट्रिय विभूति हाम्रो जुन चाहिँ हाम्रो किराँत धर्मका संस्थापक हुन् है, महागुरु फाल्गुनन्द लेङदेन, अर्थात् लेङदेन भनेको लिम्बू है हाम्रो। यो चाहिँ उनलाई 2066 साल 8 महिना 16 गतेका दिन के गरिदिएको थियो? राष्ट्रिय विभूति घोषणा गरिएको थियो। र हाम्रो अब 17औं राष्ट्रिय विभूति, 17औं राष्ट्रिय विभूति, राष्ट्रिय विभूति भनेको हाम्रो 17औं राष्ट्रिय विभूति हाम्रो कुन छ हाम्रो? यसमा चाहिँ भक्ति थापा, भक्ति थापा उनलाई चाहिँ कहिले घोषणा गरेको थियो? 2078 साल 3 महिना 14 गतेका दिन के गरिदिएको थियो? राष्ट्रिय विभूति घोषणा गरिएको थियो है। के गरिदिएको थियो? राष्ट्रिय विभूति घोषणा गरिदिएको थियो। मैले भने तपाईँहरूलाई कहिलेकाहीँ क्रमवाइज तरिकाले आउँछ है। क्रमवाइज तरिकाले हाम्रो 14 राष्ट्रिय विभूति हाम्रो विभूति भनेपछि यो कस्तो हुन्छ भन्दा देशको चाहिँ के गर्ने, देश सम्बन्धी कुनै महत्त्वपूर्ण काम गरे बापत चाहिँ तिनीहरूलाई के गर्दछन्, मरेपछि चाहिँ तिनीहरूलाई राष्ट्रिय विभूति घोषणा गर्दछन् है। र यस्तो नेपालमा राष्ट्रिय विभूति भनेको जम्मा 18वटा रहेका छन् है। ती भनेको चाहिँ विभिन्न क्षेत्रमा योगदान गरे बापत चाहिँ तिनीहरूलाई चाहिँ सरकारले चाहिँ के गरिदिएको हुन्छ, तिनीहरूले देशप्रति चाहिँ पुर्याएको योगदान चाहिँ हाम्रो पहिले भन्दा पनि हाम्रो 13 जनालाई एकै दिन गरेको छ है। माया खरेलजी हामी अहिले लेखाइदिउँला है, म लेखाइदिन्छु, तपाईँ नआत्तिनुहोस्। र 17औं राष्ट्रिय विभूति कुन हो त्यो भयो। र अब 18औं राष्ट्रिय विभूति कुन हो? ल अब चाहिँ हामी र है 18औं राष्ट्रिय विभूति हाम्रो जयपृथ्वीबहादुर सिंह हुन् है। र उनलाई चाहिँ कहिले गरेको थियो? 2079 साल 3 महिना 6 गते के गरिदिएको थियो उनलाई राष्ट्रिय विभूति घोषणा गरेसँगै हाल चाहिँ सुवासजी 13 जनालाई एकै दिन गरेको छ है। म तपाईँहरूलाई अहिले लेखाइदिन्छु कि विक्रम सम्वत 2024 सालमा 13 जनालाई गरेको थियो, त्यो कुराहरू म अहिले लेखाइदिन्छु है तपाईँहरूलाई।
ल भक्ति थापा है। 18को भनेको 2079 साल 3 महिना 6 गते छ है। र 17 भनेको भक्ति थापा, 17 भनेको भक्ति थापा है, देव महतोजी। 18 जयपृथ्वीबहादुर सिंह है। ल अब लेख्नु त, 13 जना व्यक्तिलाई विक्रम सम्वत 2024 सालमा एकैपटक राष्ट्रिय विभूति घोषणा गरिएको थियो है, गरिएको थियो। र जसमा चाहिँ हामी सूत्र जान्छौँ है। ल लेख्नु है सूत्र, जसी गौ अ अ अ रा है, सूत्र यो जसी गौ अ अ अ रा पितृ भावी मोब भन्ने हामीसँग सूत्र छ है। जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जनालाई हाम्रो के गरेको छ, यो हाम्रो सूत्र छ है। ल सूत्र के भयो हामीसँग, जसी गौ अ अ अ रा पितृ भावी मोब भन्ने छ है। ल क्लास सुरु भएको धेरै भएको छैन है। अब यिनीहरूका नाम लेख्छु है म साथीहरू, सुन्नु है। जनक, सी भनेको हाम्रो सीता, गौतम बुद्ध है। त्यो अ भनेको चाहिँ अरनिको है, अरनिको। त्यस्तै गरेर हाम्रो अर्को अ भनेको चाहिँ हाम्रो अंशुवर्मा, अंशुवर्मा है साथीहरू। अर्को अ भनेको अमरसिंह थापा, अमरसिंह थापा। र अर्को भनेको पृथ्वीनारायण शाह, अर्थात् पिएन शाह पनि भन्न सक्छु है। पिएन शाह भनेको हाम्रो सर्टकटमा पृथ्वीनारायण शाहलाई भनेको है। पिएन शाह भनेको पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाहलाई के भन्छ सर्टकटमा हाम्रो पिएन शाह। त्यसपछि हाम्रो त्रिभुवन, अनि त्यसपछि हाम्रो भानुभक्त आचार्य, भानुभक्त आचार्य है। त्यसपछि हाम्रो भीमसेन थापा, भीमसेन।
नमस्कार सर, नमस्कार नमस्कार
थापा।
देऊ न। नमस्ते नमस्ते
नमस्ते।
अनि त्यही त नि, अब निम्स लोकसेवा तयारी केन्द्र बागबजार काठमाडौँमा चाहिँ क्लासहरू धमाधम सञ्चालन भइराखेका छन्। अनि ठिकै छ। अब क्लासहरू कस्तो भइरहेछ मलाई कमेन्ट गर्नुहोस् त तपाईँहरूलाई।
मोतीराम भट्ट है,
सरले पढाएको बुझ्नु भएको छ कि छैन जिकेको?
बलभद्र कुँवर। ल 1 2 3।
नाइस बेस्ट भन्नुभएको छ असिम केसीजीले, best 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 भन्नुभएको छ, राम्रो छ भन्नुभएको छ, दामी छ दामी छ। रेकर्डिङ डेली हालिराखेको हुन्छ है, रेकर्डिङ एक हप्ताभित्र हेरिसक्नुहोस् अनि डिलिट हुन्छ। राम्रो छ राम्रो छ भनेको छ सर, राम्रो छ राम्रो छ भन्नुभएको छ। एकदम हाम्रो सरको त आक्रामक हो क्लास त, जिकेमा त पुरै ऊ हो, बजार खाइसक्यो, एकदम बेस्ट आगो आगो भन्नुभएको छ। बाफ्रे, good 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 good, एकदम राम्रो छ हौ। हुन्छ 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 हुन्छ, केही फरक पर्दैन है त तपाईँहरूको, एकदम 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 हुन्छ हुन्छ। मैले हेरिसकेँ, एसएमएस हेरिसकेँ, राम्रो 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 भन्नुभएको छ। Good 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 good. Sir त एकदम आक्रामक सर हो नि त। हुन्छ, म तपाईँहरूलाई नोट हेर्न सिकाइदिन्छु। जिकेको नोट माग्नु भएको रहेछ, नोट हेर्ने तरिका चाहिँ म सिकाइदिन्छु है। जिकेको मैले पुरै ठुल्ठुला फाइलहरू पठाइदिएको छु यहाँ। तपाईँ चाहिँ यहाँ यसरी जाने अनि यहाँ ग्रुपमा गइसके पछाडि अब यहाँ त मेरो धेरै ग्रुपहरू हुन्छ नि त, यो टिएससीको ग्रुप भयो, शिक्षक सेवाको ग्रुपमा यहाँ जाने अनि मिडिया एन्ड फाइलमा जाने अनि यहाँ फाइलमा जाने, त्यो सबै शिक्षाको जीके नोट हो। अनि त्यस्तै गरेर अब अरू अरूकोमा जाँदाखेरि तपाईँ यसरी जाने, के को विद्यार्थी हो होइन, अनि स्टाफ नर्सको हो कि के को हो, स्टाफ नर्स एचए जस्तै यसरी हेल्थ असिस्टेन्टकोमा जानुभयो भने यहाँ जाने, सब इन्जिनियरकोमा पनि यस्तै छ, मिडिया एन्ड फाइलमा जाने, यो सबै पिडिएफ फाइल हो यो। कति हो कति हुन्छ हुन्छ, ल thank you so much है त, thank you so much, ल ल।
ल हाम्रो 13 जनाको पनि हामीले नाम लेख्यौँ है साथीहरू। जनक, सीता, गौतम बुद्ध, अरनिको अंशुवर्मा, अमरसिंह थापा, पिएन शाह अर्थात् पृथ्वीनारायण शाह, त्रिभुवन, भानुभक्त आचार्य, भीमसेन थापा, मोतीराम भट्ट र बलभद्र कुँवर, जसको फर्मुला चाहिँ हाम्रोसँग ज सी गौ अ अ अ रा पितृ भावी मोभ भनेर यसको चाहिँ फर्मुला याद गर्नु होला है। 1 2 3 4 5 6 7 8 9 10 11 12 है, एकछिन है। 1 2 3 4 5 6 7, ए एउटा छुट्यो है साथीहरू। यहाँ चाहिँ राको हुन्छ राम शाह है। हाम्रो यहाँ छ अमरसिंह थापा, अरनिको अंशुवर्मा है, र अर्को एकजना थपिदिनु है। यहाँ चाहिँ राको अर्थ हुन्छ राम शाह है साथीहरू, राम शाह। ल अब चाहिँ 13 भयो है। जनक, सीता, गौतम बुद्ध, अरनिको, अंशुवर्मा, अमरसिंह थापा, राम शाह, त्यस्तै गरेर पृथ्वीनारायण शाह, त्रिभुवन, भानुभक्त आचार्य, भीमसेन थापा, मोतीराम भट्ट र बलभद्र कुँवर गरेर हाम्रो हजुर राबाट छुट्यो भन्नुभएको छ, मैले लेखिदिइसकेँ है। रा भनेको राम शाह लेखिदिइसकेँ है साथीहरू। ल अब चाहिँ अगाडि बढौँ है। र अब के छ भन्दा यहाँ है, हामीहरूले यति कुराहरू लेखिसकेपछि अब मैले भने है तपाईँहरूलाई यो नेपाल सम्बतको चलन चाहिँ 936मा चले तापनि तर यसलाई चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ मान्यता कहिले दिएको छ त्यो कुराहरू लेखिदिन्छु है म। नेपाल सम्बतलाई नेपाल सरकारले नेपाल सरकारले राष्ट्रिय मान्यता विक्रम सम्वत 2065 साल 7 महिना 8 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा राष्ट्रिय मान्यता, राष्ट्रिय भन्दा पनि माथि आइसक्यो है, पालामा दिएको थियो भनेर लेखिदिने है। र नेपाल सम्बतलाई नेपाल सरकारले राष्ट्रिय मान्यता विक्रम सम्वत 2065 साल 7 महिना 8 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा दिएको थियो भनेर लेखिदिनु है साथीहरू। हुन्छ हुन्छ हजुर, सुईजी हुन्छ है, नामै सुई राख्नु भएको रहेछ है। अमिनको लागि पनि पढ्नु नै पर्छ है तपाईँहरूले, जिके है, मिल्छ मिल्छ। अहिले त सबैतिर जिके राखिदिएको छ है तपाईँहरूलाई, अमिन, अनमी, स्टाफ नर्स सबैलाई है। ल ए रोनाल्डोकै फ्यान पर्नु भएको रहेछ है। ल अब चाहिँ के छ भन्दा यी कुराहरू भएको मैले नेपाल सम्बतको बारेमा यहाँ चाहिँ तपाईँहरूलाई लेखिदिएको छु है। र अब के छ भन्दा यहाँ चाहिँ जुन मैले शङ्करधर साखुवाले है एकचोटि सोधेको क्वेसन पनि थियो तपाईँहरूलाई, कसरी क्वेसन सोधेको थियो, शङ्करधर साखुवाले चाहिँ कुन तीर्थस्थलबाट बालुवा झिक्ने गर्दथे भनेर क्वेसन आएको थियो र त्यो कुराहरू हामी लेख्छौँ है। र साथीहरू लेख्नु त, शङ्खधर साखुवाले लखु तीर्थबाट बालुवा झिक्ने काम, बालुवा झिक्ने अर्थात् बोक्ने काम गर्दथे। कुन तीर्थस्थलबाट हाम्रो बालुवा झिक्ने काम गर्दथे? लखु तीर्थस्थलबाट चाहिँ के गर्दथे? बालुवा झिक्ने काम गर्दथे है। यो भनेको लखु तीर्थ भनेको अहिले टेकुमा है। अब पहिले चाहिँ टेकुमा पर्दथ्यो, अब त अहिले टेकुमा घरै गर्छन् है, कहाँबाट हुने अब तीर्थस्थल त्यहाँ घरै गर्छन्। र पहिले चाहिँ हाम्रो लखु तीर्थ चाहिँ हाम्रो टेकुमा पर्दथ्यो है हाम्रो। ल अब चाहिँ अगाडि बढौँ। नेपाल सम्बत केमा पर? यो नेपाल सम्बत भनेको हाम्रो नेवारी सम्बत हो क्या, नेवारी सम्बत हुन्छ नि हाम्रो अहिले 1144 हाम्रो के गरिरहेको छ, नेपाल सम्बत चलिरहेको छ है। त्यो भनेको नेवारहरूको हो है, यो नेवारहरूको छुट्टै हुन्छ यो नेपाल सम्बत। र कुन खोला हो सर भन्नुभएको छ है। ए हजुर, यो टेकुमा पर्छ, टेकुमा है, टेकुमा। ल।
ल अब लेख्नुहोस् है। अब मल्लकालका प्रथम राजा भनेको अरिदेव मल्ल, अरिदेव मल्ल हुन् भने हाम्रो एकीकृत नेपालका अन्तिम मल्ल राजा, एकीकृत नेपालका अन्तिम मल्ल राजा कुन थाहा छ तपाईहरुलाई? यो भनेको यक्ष मल्ल, जसले चाहिँ हाम्रो यक्ष मल्लले के गरेका थिए काम भन्दा हाम्रो पशुपतिनाथ मन्दिरमा चाहिँ भट्ट पुजारी राख्ने चलन चलाउने राजा पनि यक्ष मल्ल थिए है। आफ्नो छोराहरूलाई काठमाडौँ उपत्यका विभाजन गरेर आफ्नो छोराहरूलाई बाँड्ने राजा पनि कुन थिए हाम्रो? यक्ष मल्ल। र एकीकृत नेपाल भनेको हाम्रो विभाजन नहुनुभन्दा अगाडि है। यो हाम्रो चाहिँ 7 बजेबाट भएको है। पुरै डेट कति हो सर नेपाल सम्बत अहिले हुनु? 1144 है। ल अब चाहिँ अगाडि बढौँ है। र जुन चाहिँ हाम्रो मल्लकालीन राजाहरू भारतको कुशीनगरबाट नेपाल प्रवेश, कुशीनगरबाट नेपाल प्रवेश भएका थिए है। र अर्को कुरा के छ भन्दा यहाँ है मल्लकालीन राजाहरूको शासन केन्द्र कहाँ थियो हाम्रो मल्लकालीन राजाहरूको शासन केन्द्र? भादगाउँ। अर्थात् भादगाउँ भनेको आजभोलि के भन्छ? भक्तपुरलाई भन्छ है। भक्तपुरलाई के भन्छ? भादगाउँ भन्छ। ए 7 बजे भन्छ है, सरी है, 6 बजेबाट। यमुना गिरीजी 6 बजेबाट भएको है, 7 बजेकै छैन भन्नुहुन्छ, 6 बजेबाट भएको है, मिस्टेक भएछ है। ल ल अब चाहिँ अगाडि बढौँ है। अब चाहिँ म यहाँ चाहिँ है मल्लकालको बारेमा खास चाहिँ त्यस्तो चाहिँ यो अब तपाईँहरूले वकिलजी हाम्रो चाहिँ अब निम्समै सम्पर्क राख्नु होला त्यसको लागि। र अब के छ भन्दा यहाँ तपाईँहरूले यो मल्लकालको बारेमा पढ्दै गर्दाखेरि है, मल्लकालको बारेमा पढ्दै गर्दाखेरि यहाँ चाहिँ धेरै डिपली यसको चाहिँ छैन है। यहाँबाट सोधिहालेको खण्डमा कस्तो टाइपको क्वेसन सोध्छ भन्दा यहाँ तपाईँहरूलाई यी राजाहरूका विशेषताहरू छन्। जस्तो हाम्रो प्रताप मल्लले के गरेका थिए, हाम्रो एचएम मल्लले के गरेका थिए, अभय मल्ल भूकम्पमा परी मर्ने राजा को थिए, अभय मल्ल होइन। त्यस्तै गरेर हाम्रो पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कुन राजाले बनाएका थिए, त्यो सबै कुराहरू चाहिँ हाम्रो यहाँ चाहिँ विभिन्न राजाहरूका विशेषताहरू छन्, त्यसको बारेमा हामी मल्लकालीन समयावधिमा पढ्नेछौँ। र मैले हिजो तपाईँहरूलाई पुरै भनिसकेको थिएँ, आधुनिक भनेको टोटै हाम्रो आधुनिक इतिहास भनेको शाहकालको इतिहास रहेको थियो, त्यो चाहिँ हामी बिस्तारै पढ्ने हो है।
पढौँला नि हजुर, किन आत्तिनुहुन्छ यशोदा जैसीजी है। ल ल अब चाहिँ हामी जाउँ मल्लकालीन राजाहरू है। मल्लकालीन राजाहरू ती भनेको हाम्रो ल एक नम्बरमा लेख्नु हाम्रो अभय मल्ल, अभय मल्ल। अब यिनीहरूका विशेषताहरू जाउँ है। डाइरेक्ट विशेषता जान्छु म है। डाइरेक्ट छ भूकम्पमा परी मर्ने राजा, भूकम्पमा परी मर्ने राजा है। र अर्को भनेको हाम्रो पशुपतिनाथ मन्दिरमा महास्नानको चलन चलाउने राजा, चलन चलाउने राजा है। र अर्को चाहिँ यहाँ चाहिँ है पशुपतिनाथ मन्दिरमा कलशको पूजा गर्ने चलन चलाएका थिए है। र अर्को भनेको यहाँ चाहिँ के छ भन्दा 22 र 24 राज्य विभाजन भएको थियो है। ए 1310 को भूकम्प हो है यो, यति रेक्टर उति रेक्टर भनेको छैन यहाँ। 1310 को खालि राजा मरेको कारणले गर्दा मात्रै यो यादमा राखिएको हो है यो भूकम्पलाई चाहिँ। हुन्छ हुन्छ हजुर, लेख्नु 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 है। 22 र 24 राज्य भने यी चाहिँ राज्यहरू हुन् है। तपाईँहरूको पहिले चाहिँ यिनकै पालामा भएको थियो क्या राज्य विभाजन। मैले भनेको छु त 22 र 24 राज्यको विभाजन भएको थियो भनेको छु मैले है। र तपाईँहरू देव महतोजी राज्यभन्दा पनि अब काठमाडौँ उपत्यकालाई विभाजन गरेर एउटा छोरालाई काठमाडौँ दिए, अर्को छोरालाई भक्तपुर दिए र अर्को छोरालाई पाटन अर्थात् ललितपुर दिने काम चाहिँ हाम्रो यक्ष मल्लले गरेका थिए। ल तपाईँहरूले यहाँ डेट यसको शासन अवधि पढ्नुभन्दा पनि यिनीहरूका विशेषताहरू पढ्नु होला है। अब शासन अवधि नै सर लेखाइदिनु भन्नुहुन्छ भने केही छैन, म लेखाइदिन्छु होइन।
तर जहाँसम्म है तपाईँहरूलाई सोधेको अहिलेसम्म त्यो तरिकाको छैन, यदि लेखाइदिनुहुन्छ भने म लेखाइदिन्छु, तर तपाईँहरूलाई अलिकति ल लेख्नु त्यसो भए शासन अवधि भने हाम्रो 1274 देखि 1310 है, 1274 देखि 1310 है। ल अब हाम्रो जयस्थिति मल्ल 1438 देखि 1452 है। लेख्नु त यसको विशेषता अब मानव न्यायशास्त्रका पिता है, जग्गा धितो राखी ऋण लिने चलन चलाएका थिए है। अर्को भनेको जग्गालाई चार भागमा यहाँ चाहिँ तपाईहरूलाई है, अब तपाईँहरू साथीहरू धेरै कुरा गर्नुहुन्छ, मैले भनेको यहाँ चाहिँ है, सुन्नु त, हजुर हजुर सुनिदिइरहेको छु है, सुन्नु त, यहाँ मैले शासन अवधि लेखाइदिएको हो क्या तपाईँहरूलाई, धेरै कुरा गर्नु पर्दैन। यहाँबाट क्वेसनको प्याटर्न के छ भन्दा यहाँबाट विशेषताहरू सोधेको छ, पढाउनु पर्ने त यहाँ धेरै छ धेरै छ, तर हामीहरूले के गर्ने हो, क्वेसनको प्याटर्न अनुसार जाने हो, कुन राजाको विशेषता के छ त्यो तरिकाले जाने हो के। तपाईँहरूलाई पढाउन त म केही छैन यहाँ, धेरै बोझ नलिउँ भन्न खोजेको है मैले चाहिँ विशेषतातिर जाम। अभय मल्लको 1274 देखि 1310 सम्म हो है। र मैले यहाँ चाहिँ विभिन्न राजाहरूको छ है, अरिदेव मल्लको त्यस्तो खासै विशेषता छैन। विशेषता त यहाँ धेरै छन् राजाहरू, तर हामीहरूले के छ, अरिदेव मल्लको छोरा नै हाम्रो अभय मल्ल हो नि त, अभय मल्लबाट जाने हो के। म सरस्वती तपाईँहरूलाई म किन धेरै उ गर्नुहुन्छ भन्न खोजेको हो मैले है। मलाई केही छैन, लेखाइदिनु भन्नुहुन्छ भने एज अ मेरो लेखाउने क्वेसन हो है, म चाहिँ लेखाइदिन्छु। अहिलेसम्म यहाँबाट चाहिँ धेरै क्वेसन कसरी सोधेको छ, राजाका विशेषताबाट सोधेको छ के क्वेसनहरू। यहाँबाट अरू क्वेसन सोध्ने उ नै छैन। तपाईँहरू हेर्नुहोला होइन, विश्वास नलागेपछि एकचोटि आफै पनि हेर्नुहोला, यहाँबाट विशेषता बाहेक अरू सोधेको छैन। तर हामीले आधुनिक इतिहास पढ्दै गर्दा त्यहाँ चाहिँ के छ भन्दा विभिन्न पृथ्वीनारायण शाहदेखिको ज्ञानेन्द्र वीर विक्रम शाहसम्म आइपुग्दा चाहिँ तिनीहरूका चाहिँ कार्यकाल र तिनीहरूका विशेषता हामी त्यहाँ पढ्नेछौँ कि यहाँ चाहिँ खासै यहाँ सोधेको छैन है। त्यही भएर साथीहरू अब यहाँ चाहिँ धेरै डिस्कस गर्नु धेरै उ छैन है, अगाडि बढौँ है। अब जग्गा धितो राखी ऋण लिने चलन चलाएका थिए। जग्गालाई चार भागमा विभाजन गरेका थिए। ती चार भाग भनेको हाम्रो अब्बल, दोयम, सिम र चाहर। अब अब्बल भनेको सबैभन्दा उब्जाउ हुने जग्गा भइहाल्यो, त्योभन्दा कम भनेको दोयम भयो। सिम भनेको चाहिँ हाम्रो त्यो हुन्छ नि दलदलेयुक्त जमिन हुन्छ नि, दलदलेयुक्त भनेको अलिक गिलो भन्छ गाउँघरतिर होइन, त्यो भनेको चाहिँ हाम्रो अलिकति पानी भएको र अलिअलि गिलो टाइपको भनेको हाम्रो त्यो गाउँघरको भाषामा भन्छन् है। त्यो कारणले गर्दा दलदलेयुक्त जमिन भनेको सिम भयो। यो चाहार भनेको चाहिँ फुस्रो अर्थात् उब्जाउ नै नहुने भनेको हाम्रो चाहार भयो है। यसरी चाहिँ जग्गालाई चार भागमा विभाजन गर्ने काम पनि हाम्रो कसले गरेका थिए, जयस्थिति मल्लले गरेका थिए। त्यो भनेको अब्बल, दोयम, सिम र चाहार भइहाल्यो है। र अर्को चाहिँ यहाँ है जग्गालाई चार भागमा विभाजन गरेका थिए र अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाएका थिए। अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाएका थिए है। र अर्को यहाँ के छ भन्दा व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए। व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए है। र अर्को भनेको समाज सुधारक राजा भनेर चिनिने, समाज सुधारक राजा भनेर चिनिने। चारवटा भनेको सुन्नु है, अब्बल, दोयम, सिम र चाहार हो। चाहर हो है, चाहर। अब्बल भनेको चाहिँ हाम्रो एकदमै उब्जाउ हुने भूमि हो। दोयम भनेको त्योभन्दा अलिकति के उब्जाउ हुने भूमि। सिम भनेको कस्तो भन्दा दलदलेयुक्त जमिन भनेको त्यो भनेको हाम्रो सिम टाइपको जग्गा भयो। र चाहार भनेको एकदम फुस्रो जहाँ कि उब्जाउ नै नहुने जग्गा भनेको हाम्रो चारवटा हुन् है। हजुर हजुर हो, महजी हो, जग्गा जमिनको नापजाँच गर्ने पनि हो है। र महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा पनि यिनै हुन् है, त्यो पनि लेखौँ। ल अर्को चाहिँ यहाँ है हामीहरूलाई महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाएका थिए। महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाएका थिए है। र अर्को भनेको है राजघरानाको मानिसको मृत्यु हुँदा दीपक राग बजाउने र सर्वसाधारणको मृत्यु हुँदा कहाल बाजा बजाउने चलन चलाएका है, चलन चलाएका। अर्थात् हाम्रो राजघरानाको मानिसको मृत्यु हुँदा दीपक राग बजाउने र सर्वसाधारणको मानिसको मृत्यु हुँदा कहाल बाजा बजाउने चलन चलाउने राजा पनि को थिए हाम्रो? जयस्थिति मल्ल थिए। कहाल बाजा भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि अब सर्वसाधारणको मृत्यु हुँदाखेरि चाहिँ बजाइने बाजा हो क्या यो चाहिँ। एउटा राजघरानाको बजाइने बाजा भनेको दीपक राग भयो। अब यिनीहरू बाजा हुन् के, यिनी चाहिँ कर्नाटक वंशका हुन् है, कर्नाट वंशका। राजगहराना भनेको होइन के, राजघराना हो के। राजा हुन्छ नि, राजाहरूको पट्टिको चाहिँ मृत्यु भयो भने त्यति बेला चाहिँ बजाउने भन्ने बाजा भनेको चाहिँ हाम्रो दीपक राज हो है। गहराना भनेको होइन कि घराना भनेको है। महेन्द्र तामाङजी। ल अब चाहिँ यति नै हो है, बाँकी अब अर्को लेख्नु एचए मल्ल। ल साथीहरू तपाईँहरू भन्नुहोस् त, यिनीले चाहिँ व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए भने महिला शिक्षाको सुरुवात कसले गरेका थिए नेपालमा? कमेन्ट गर्नुहोस् त। त्यो महेन्द्र मल्ल हुन् हजुर। अरूको घरमा भन्दा पनि प्रजाको है, प्रजाको घरमा धुवा ननिस्केसम्म आफू पनि केही नखाएर बस्ने प्रजाप्रेमी राजा महेन्द्र मल्ल हुन् है। त्यो आउँछ एकछिनमा, नआत्तिनुहोस् है तपाईँहरू। 4 वर्ण 34 जात होइन हजुर, 4 वर्ण 36 जात पनि यिनैले हुन् है। ए हजुर म गुटखा खाँदिनँ हो, खाँदिनँ, किन तपाईँ अनावश्यक कमेन्ट गर्नुहुन्छ भने यार हरिप्रसादजी, तपाईँको अघिको कमेन्ट पनि हेरिरहेको थिएँ है, म गुटखा खाँदिनँ है, तपाईँलाई त्यस्तो लागेको होला। पर्सनल कुरातिर नजाम्न हो साथी।
पढेको बुझेको छैन भने भन्नु होइन, त्यो गुटखा फाल्नु यो गर्नु उ गर्नु चाहिँ त्यो कमेन्ट चाहिँ नगरिदिनु है। ल अब चाहिँ यक्ष मल्ल है, 1485 देखि 1538 सम्म है। मैले हिजो नै भनेको है तपाईँहरूलाई, अब के भन्ने, अब छोडिदिनु, अब यस्तो कुराहरूमा धेरै टाइम लस गरेर किन गर्नुहुन्छ, जसको दिमाग जति छ त्यति नै बोल्ने हो है, छोडिदिनु बाँकी कुराहरू के छ र। राजा होइन हजुर है, उहाँ चाहिँ प्रधानमन्त्री हुन् वीर शमशेर है, हामी राणाकालमा पढ्नेछौँ ती कुराहरू। ल लेख्नु त, काठमाडौँ उपत्यकालाई विभाजन गरी आफ्नो छोराहरूलाई बाँड्ने राजा है। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ एकचोटि तपाईँलाई सोधेको थिएँ काठमाडौँका अन्तिम मल्ल राजा कुन हुन् भनेर सोधेको थियो है। काठमाडौँलाई पहिले कान्तिपुर पनि भनिन्थ्यो र अर्को भनेको काठमाडौँ पनि भनिन्छ है। र अर्को भनेको हाम्रो भातगाउँ, भातगाउँलाई भक्तपुर भनिन्छ है आजभोलि, र पहिले चाहिँ भातगाउँ भनिन्थ्यो भने पाटन, पाटन हो अर्थात् अहिले चाहिँ ललितपुर भनिन्छ है। जब काठमाडौँ उपत्यका विभाजन गरे र एउटा छोरालाई काठमाडौँ दिदिए, अर्को छोरालाई भातगाउँ अर्थात् भक्तपुर दिदिए र अर्को छोरालाई पाटन दिदिए है। ल अब काठमाडौँ उपत्यका विभाजन गरिसकेपछि काठमाडौँका प्रथम राजा को थिए हाम्रो? प्रथम राजा भनेको रत्न मल्ल र अन्तिम राजा भनेको हाम्रो जयप्रकाश मल्ल, जुन चाहिँ पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा भन्छौँ है। अन्तिम राजा भनेको जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। ल त्यस्तो गरेर अब हाम्रो यहाँ प्रथम राजा हाम्रो रायमल्ल, रायमल्ल हुन्, जुन हाम्रो अन्तिम राजा भनेको हाम्रो रणजित मल्ल, रणजित मल्ल। र हाम्रो भनेको यता चाहिँ प्रथम राजा भनेको हाम्रो यहाँ पाटनका रणमल्ल र अन्तिम राजा भनेको हाम्रो अन्तिम राजा तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। र यसरी चाहिँ के गरिदिएका थिए? विभाजन गरिदिएका थिए। ए हजुर, धर्माकर भनेको हामीले यशोदा साउनजी हामीले हिजै भनिसकेका छौँ। त्यहाँ धर्माकर भनेको हाम्रो गोपाल वंशका प्रथम राजा हाम्रो भुक्तमान, भूमिगुप्त र धर्माकर भनिन्छ भनेर मैले हिजो भनिसकेको छु तपाईँलाई। हिन्दू परम्परा अनुसार चाहिँ भुक्तमान र भूमिगुप्त भनियो भने बौद्ध परम्परा अनुसार तिनै व्यक्तिलाई चाहिँ धर्माकर भनिन्छ भनेर मैले हिजो तपाईँहरूलाई लेखिसकेको थिएँ, सायद तपाईँको छुट्यो होला है त्यहाँ।
अर्को भनेको पाटन अर्थात् ललितपुर हुन् है, जसका प्रथम राजा रणमल्ल हुन् भने अन्तिम राजा तेजनरसिंह मल्ल हुन्। सुनिलजी हाम्रो चाहिँ 8 बजेसम्म हुन्छ है क्लास। त्यही त नवीन कार्कीजी, हाम्रो चाहिँ के छ भन्दा यहाँ पाटनका चाहिँ प्रथम राजा रणमल्ल हुन् भने अन्तिम राजा तेज नरसिंह मल्ल हुन् है, तेज नरसिंह मल्ल। ल अब अगाडि बढौँ है। अब यसकै चाहिँ के छ, अरू कुराहरू पनि छन् है। यक्षमल्लमै लेख्नु होला साथीहरू है। पशुपतिनाथ मन्दिरमा लेख्नु त, पशुपतिनाथ मन्दिरमा भट्ट पुजारी राख्ने चलन चलाएका थिए है। पशुपतिनाथ मन्दिरमा भट्ट पुजारी राख्ने चलन चलाएका थिए र प्रथम भट्ट पुजारी है, प्रथम भट्ट पुजारी है हाम्रो स्वामी शेखरानन्द, शेखरानन्द है, स्वामी शेखरानन्द। र अर्को भनेको नेपाल मण्डलेश्वरको उपनामले चिनिने राजा, उपनामले चिनिने राजा। नेपाल मण्डलेश्वरको उपनामले चिनिने राजा। भक्तपुर दरबारलाई पर्खालले घेर्न लगाउने राजा। भक्तपुर दरबारलाई पर्खालले घेर्न लगाउने राजा है। भट्टकै हुन् है यिनी चाहिँ, स्वामी शेखरानन्द भट्ट चाहिँ होइन है, स्वामी शेखरानन्द मात्र हो है, तर यिनी चाहिँ भट्ट थरका नै हुन् है। र हाम्रो चाहिँ स्वामी शेखरानन्द भनेर मात्र लेखेको कारणले गर्दा हामीले यिनी चाहिँ भारत मूलका हुन् है, भारतबाट चाहिँ यिनीहरूलाई ल्याइन्छ नेपालमा है, नेपाली चाहिँ होइनन् है यिनीहरू।
हजुर, अहिलेका पनि हाम्रो गणेश भट्ट छन् है, उनी पनि भारतका नै हुन् है। होइन, यस्तो हो मिलनजी, कस्तो भन्दा उताका चाहिँ हाम्रो के गर्छ भन्दा उताको चाहिँ यता ल्याइन्छ र यताको चाहिँ हाम्रो भारतको चाहिँ हरिद्वारमा पठाइन्छ। यसरी किन गरिन्छ भन्दा दुवै देशबिच चाहिँ हाम्रो धार्मिक सहिष्णुता कायम रहिरहोस् भन्ने उद्देश्यले चाहिँ यो गर्ने गरिन्छ है। ल, अब चाहिँ अगाडि बढौँ। ल है, अब 1617देखि 1631सम्म हाम्रो आए। त्यसपछि महेन्द्र मल्ल है, महेन्द्र मल्ल है। ल, महेन्द्र मल्लको बारेमा अब साथीहरू अलि फास्ट गरौँ है। ल, महेन्द्र मल्ल है। यसमा छ है, प्रजाको घरमा धुवा ननिस्केसम्म आफू पनि केही नखाएर बस्ने प्रजा प्रेमी राजा, प्रेमी राजा है। प्रजा मर्दा, प्रजा भनेको जनता हो है, प्रजा मर्दा छाक बार्ने राजा, अर्थात् कस्तो भन्दा बार्नेलाई टार्ने पनि भनेको हुन्छ है कुनै कुनैमा, त्यो नझुक्किनु होला। प्रजा मर्दा छाक बार्ने राजा है। र अर्को चाहिँ यहाँ चाहिँ हाम्रो जुवा खेल्नेलाई आर्थिक दण्ड दिने चलन, आर्थिक दण्ड दिने चलन चलाएका है। र अर्को भनेको के छ यहाँ, चाँदीको मोहर, चाँदीको मोहर अर्थात् मुद्रा मोहर प्रचलनमा ल्याउने राजा। प्रजाको घरमा धुवा ननिस्केसम्म आफू पनि केही नखाएर बस्ने प्रजाप्रेमी राजा महेन्द्र मल्ल भए है। र प्रजा मर्दा छाक बार्ने अर्थात् टार्ने राजा भनेको हाम्रो महेन्द्र मल्ल भए। जुवा खेल्नेलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा भनेको हाम्रो कुन भए? महेन्द्र मल्ल। र चाँदीको मोहर प्रचलनमा ल्याउने राजा भनेको हाम्रो कुन भए? महेन्द्र मल्ल भए। 6 बजेबाट स्टार्ट भएको है साथीहरू। तलेजु भवानी मन्दिर है।
तलेजु भवानी मन्दिर। ल, मन्दिर भन्नुभएको थियो साथीले, तलेजु भवानी मन्दिर निर्माण गरेका थिए। र यहाँ के छ भन्दा धेरै जस्तो कुराहरू है, यो मन्दिर चाहिँ यो राजाले बनाइदिएको भनेको छ, तर यिनीहरूको चाहिँ डेटहरू चाहिँ खासै यहाँ चाहिँ दिएको पाइँदैन। त्यो कारणले गर्दा के छ भन्दा यो राजाले चाहिँ यो मन्दिर निर्माण गरिदियो भनेको छ, तर कहिले गर्यो भन्ने कुरा यहाँ तपाईँहरूलाई त्यसको चाहिँ मिति चाहिँ दिएको थिएन र त्यो कारणले गर्दा मैले मिति दिएको थिएन, त्यो कारणले मैले मिति पनि लेखिनँ। र तपाईँहरूलाई क्वेसन आएको खण्डमा यहाँबाट कहिले बनायो भनेर भन्दा पनि कुन राजाले चाहिँ स्थापना गरेका थिए त्यो टाइपले सोधेको छ। र कतिपय मन्दिरहरू यो राजाले बनायो भनेको छ, त्यसको चाहिँ स्थापना डेटहरू हामीलाई एक्ज्याक्ट दिएको पनि छैन है साथीहरू। यो चाहिँ हाम्रो अलिकति है अगाडि चाहिँ अलिकति हामीले राष्ट्रिय विभूतिको कुरा गरेका छौँ र बाँकी भनेको ती राजाहरूका विशेषताहरू, मल्लकालीन राजाहरूको विशेषता पढेका छौँ है रिचोलजी। ल अब चाहिँ अगाडि बढौँ। र अब आउँछ हाम्रो सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल है, यो भनेको हाम्रो 1675 देखि 1727 सम्म के गरेका छन्, शासन गरेका छन् उनले। र अब यसमा लेखौँ है, धार्मिक राजा भनेर चिनिने, धार्मिक राजा भनेर चिनिने है साथीहरू। र पाटनको 21 गजुर भएको कृष्ण मन्दिरको निर्माण गरेका थिए। पाटनको 21 गजुर भएको कृष्ण मन्दिरको निर्माण गरेका थिए। जुन चाहिँ हाम्रो कृष्ण मन्दिर कहिले निर्माण गरेको थियो यसको चाहिँ डेट छ है, विक्रम सम्वत 1693 मा छ। जुन चाहिँ हाम्रो कुन शैलीमा रहेको छ कृष्ण मन्दिर, शिखर शैलीमा रहेको छ है। कुन शैली? शिखर शैलीमा रहेको छ। यति कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है। र अर्को भनेको यहाँ महत्त्व के छ भन्दा छालाको मुद्राको चलन चलाएका थिए। छालाको मुद्राको चलन चलाएका थिए है, छालाको मुद्राको चलन चलाएका थिए। त्यस्तै गरेर हाम्रो पाटनमा सबैभन्दा पहिले मुद्राको चलन चलाउने राजा, चलन चलाउने राजा। र अर्को भनेको यहाँ के छ भन्दा साथीहरू, पाटनमा सबैभन्दा पहिले मुद्राको चलन चलाउने राजा भयो। र अर्को यहाँ गर्मी समयमा पञ्चाग्नि ताप्ने, पञ्चाग्नि भनेको आगो है, पञ्चाग्नि ताप्ने, जाडो समयमा चिसो, जाडो समयमा चिसो ढुङ्गा मुनि बसेर तपस्या गर्ने राजा, तपस्या गर्ने राजा कुन हुन् हाम्रो? सिद्धि नरसिंह मल्ल है। अर्थात् धार्मिक राजा भनेर चिनिने पाटनको 21 गजुर भएको कृष्ण मन्दिरको निर्माण गरेका थिए, जुन चाहिँ हाम्रो 1693 मा गरेका थिए भने जुन हाम्रो शिखर शैलीमा रहेको छ, जुन छालाको मुद्राको चलन चलाउने राजा भए। पाटनमा सबैभन्दा पहिले मुद्राको चलन चलाउने राजा पनि हाम्रो सिद्धि नरसिंह मल्ल हुन्। र गर्मी समयमा पञ्चाग्नि अर्थात् आगो ताप्ने, जाडो समयमा चिसो ढुङ्गामुनि बसेर तपस्या गर्ने राजा पनि हाम्रो कुन हुन्? सिद्धि नरसिंह मल्ल रहेका छन् हुन् है। 8 बजेसम्म हुन्छ है क्लास। हुन्छ हजुर हुन्छ, अहिले गरौँला है रोहित चौधरीजी, 7:30 बजेबाट हुन्छ है, आधी घन्टा। समय अवधि हाम्रो 1675 देखि 1727 है। ए बोराजी पागल राजा होइन के, बौला राजा लक्ष्मी नरसिंह मल्ल हो, प्रताप मल्लका बुवा हुन्, कहाँ यिनी पागल राजा भन्नुहुन्छ? अब यो गर्मी समयमा त्यो कारणले भन्नुभयो होला है। कार्तिक नाच र नरसिंह नाच है सुनिता पुन्जी। छुट्यो नि हजुर है रिचलजी, अगाडि हामीले त्यत्रो 18वटा राष्ट्रिय विभूतिको बारेमा पढेका थियौँ, कतिजनालाई कहिले कहिले के गरे, अहिले चाहिँ कतिजना राष्ट्रिय विभूति छन् भनेर मैले सबै कुराहरू त्यहाँ लेखिसकेको छु है। छुट्यो नि तपाईँको। हुन्छ हजुर हुन्छ, देव महतोजी अगाडि बढ्छु है। ल अब 6 बजेबाट भएको है। हजुर सुन्नु है, गर्मी समयमा पञ्चाग्नि ताप्ने र जाडो समयमा चिसो ढुङ्गामुनि बसेर तपस्या गर्ने राजा भनेको हाम्रो कुन हुन्? सिद्धि नरसिंह मल्ल हुन् है। ल अब लेख्नु हाम्रो ल अब चाहिँ हाम्रो प्रताप मल्ल है। प्रताप मल्ल हाम्रो 1698 देखि 1731 सम्म के गरेका थिए? शासन गरेका थिए प्रताप मल्लले है। हजुर हजुर साईजी उल्टो राजा, गर्मी समयमा गर्ने काम जाडोमा, जाडो समयमा गर्ने काम गर्मी समयमा गरिदिएको छ। त्यो कारणले त्यो विशेषता हो नि त, फरक विशेषता भएको कारणले गर्दा यहाँ क्वेसनहरू सोध्ने यस्तै यस्तै हुनै तपाईँहरूलाई। ल अब प्रताप मल्ल, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा, कवीन्द्र लेख्ने राजा। अर्को भनेको 15वटा भाषाको ज्ञान भएका राजा है। चारकुने मुद्राको चलन चलाउने राजा। त्यस्तै गरेर दूरबीनको प्रयोग गर्ने पहिलो राजा है। आफ्नो बुवालाई थुनामा राखी राजा हुने व्यक्ति। सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा है। र अर्को भनेको हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। ल लेख्नु है, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा, 15वटा भाषाको ज्ञान भएका राजा, चारकुने मुद्राको चलन चलाउने राजा, दूरबीनको प्रयोग गर्ने पहिलो राजा, आफ्नो बुवालाई थुनामा राखी राजा हुने व्यक्ति र रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा र हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हाम्रो प्रताप मल्ल रहेका छन्। ल साथीहरू, आज चाहिँ यति नै गरौँ है। बाँकी हामी क्वेसनहरू छलफल गर्छौँ है आधी घन्टा, र आज बोर्डमै हुन्छ है क्वेसनहरू, आन्सरको छलफल हुन्छ है। बाँकी हाम्रो भोलि हुन्छ है, भोलि पढाउँछु है। समयावधि हाम्रो समयावधि भनेको 1658 देखि 1731 सम्म छ है साथीहरू। ल अब चाहिँ एमसिक्यू टाइपको जाउँ है हामीहरू, जीके क्वाड क्लास है। तपाईँहरूलाई अस्ति केही क्वेसनहरू गण्डकीमा आएका क्वेसनहरू पनि हामी यहाँ छलफल गराइदिनेछौँ। सेतो महेन्द्र है, सेतो महेन्द्र होइन के, सेतो चाहिँ हाम्रो, रातो चाहिँ नरेन्द्र देवले हो, सेतो चाहिँ हाम्रो प्रताप मल्लले हो।
तपाईँहरू कहाँ यो उसको ल्याउनुहुन्छ हो? त्यो भनेको हाम्रो शाहकालको इतिहासको प्रताप सिंह शाह हो के, तपाईँ त्यहाँको नआउनु न हो। ल अब चाहिँ हामी क्वाड क्लासतिर जान्छौँ है साथीहरू। र अस्ति तपाईँहरूलाई एउटा क्वेसन आएको थियो गण्डकीमा है जिकेबाट। ल त्यो क्वेसनहरू सुनौँ है। युएनओको मोटो अर्थात् हाम्रो यसलाई के भन्छ, नारा, नारा के रहेको छ भन्ने क्वेसन आएको थियो है एउटा साथीहरू। हाम्रो युएनओ को नारा के रहेको छ भन्ने आएको थियो है। यसमा तपाईहरूलाई कतिजना साथीहरूले पढ्नु भएको छ है, यो कुराहरू तपाईहरूलाई थाहा नै होला है। युएनओको नारा है के रहेको छ भन्ने थियो है। हाम्रो यहाँ चाहिँ नारा के रहेको भन्ने थियो। यो भनेको हाम्रो युएनओको नारा के रहेको थियो भन्ने थियो है। हाम्रो चाहिँ यो हामीहरूले 53 सेटमा पनि राखिसकेका थियौँ हाम्रो है, जिकेको the last minute रिभ्यूमा पनि राखेको थियो। र यसको नारा के रहेको थियो तपाईँहरूले यहाँ चाहिँ म्याक्सिममले मिलाइसक्नु भएको छ है। र अप्सन आएको थियो यहाँ चाहिँ तपाईँहरूको है। ल भन्नुहोस् त यसको नारा के रहेको थियो। म तपाईँहरूलाई अहिले भन्छु, it's your future होइन नि हजुर श्याम चौधरीजी, यो होइन नि। ल भन्नुहोस् त, भन्नुहोस् त यसको जुन चाहिँ हाम्रो युएनओको स्थापना 1945 अक्टोबर 24मा भएको थियो है, जसको मेन उद्देश्य भनेको विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु रहेको थियो। र यसको चाहिँ के रहेको थियो ल त्यो उ गरिदिनुहोस् त एकचोटि साथीहरू। ल छलफल गर्दै गरौँ, गर्दै गरौँ, के हो रहेको यसको? It's your world भन्नुभएको छ, it's your world भन्नुभएको छ है। म्याक्सिममले है मिलाइसक्नु भएको छ है। यसमा चाहिँ युएनओको मोटो अर्थात् नारा के रहेको छ भनेर आएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो it's your world भन्ने रहेको छ है। It's your world अर्थात् नेपालीमा के हुन्छ, यो तिम्रो संसार हो भन्ने हुन्छ है। It's your world, यो तिम्रो संसार हो है साथीहरू। यसको चाहिँ नारा के रहेको छ, it's your world भन्ने रहेको थियो। र अर्को के क्वेसन आएको थियो तपाईँहरूलाई यहाँ चाहिँ है, 2 नम्बरमा छ हाम्रो कोत पर्व। कोत पर्व कहिले घटेको थियो, यो पनि आएको थियो है साथीहरू। कोत पर्व कहिले घटेको थियो, ल यो पनि हाम्रो बागमतीलाई सोधिसकेको क्वेसन छ है। 1903 असोज 2। ल हामीहरू भोलि पढ्नेछौँ है कोत पर्वको बारेमा। काठमाडौँमा बसन्तपुरमा घटेको थियो है श्याम चौधरीजी यो। ल जुन चाहिँ हाम्रो जङ्गबहादुर राणा एकदमै शक्तिशाली रूपमा अगाडि आएको घटना भनेको हाम्रो कोत पर्व थियो। र यसको चाहिँ है कोत पर्व कहिले घटेको थियो भनेको छ, जुन चाहिँ हाम्रो यसको राइट एन्सर हुन्छ हाम्रो 1903 असोज 2 गते के भएको थियो, असोज 2 गते कोत पर्वको घटना घटेको थियो। असोज 2 भन्नुभएको छ, ठिक छ, 6 महिना 2 गते भन्नुभएको छ दिनेश छेत्रीजीले। ल साथीहरू कमेन्ट गर्नुहोस् त तपाईँहरू है, तपाईँहरू कमेन्ट गर्नुहोस् कोत पर्वलाई भारतको कुन हत्याकाण्डसँग तुलना गरिएको छ, कमेन्ट गर्नुहोस् त, भारतको कुन हत्याकाण्डसँग तुलना गरिएको छ। पृथ्वीनारायण शाहको शासन अवधि भनेको हाम्रो 1779देखि 1831सम्म हो है मिलन देउबाजी। ल गान्धी भन्नुभएको छ है मिस्टर देउबाजीले।
ल ल कमेन्ट गर्नुहोस् त, कोत पर्वलाई भारतको कुन हत्याकाण्डसँग तुलना गरिएको छ? ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, यहाँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई फिजिकल क्लासमा चाहिँ हाम्रो लेखाइदिएको थिएँ यो कुराहरू। अनलाइनमा तपाईँहरूले अगाडि पढेको साथीहरूलाई थाहा छ भने कमेन्ट गर्दा हुन्छ है साथीहरू। भारतको कुन हत्याकाण्डसँग तुलना गरिएको छ? ल यसलाई कमेन्ट गर्नुहोस् त। यहाँ जालियावाल भन्नुभएको छ सुनिता सिंहजीले, जालियावाला हत्याकाण्डसँग। ल ल ल कमेन्ट गर्दै गर्नुहोस्। जालियावाला हत्याकाण्डसँग है। तपाईँहरूलाई एउटा कुरा थाहा होस्, यो कोत पर्व है, कोत पर्वलाई जालियावाला हत्याकाण्डसँग तुलना गरिएको छ, जुन चाहिँ बसन्तपुरमा घटेको थियो। प्रमुख कारण के थियो? गगन सिंहको हत्या हुनु थियो। हत्या गर्ने व्यक्ति भनेको लालझा थिए है। लालझाले के गरेका थिए? लालझाले गगन सिंहको हत्या गरेका थिए, जुन चाहिँ हाम्रो 400 भन्दा बढी यहाँ मान्छेहरूको मृत्यु अर्थात् मारिएको घटना भनेको हाम्रो कोत पर्व रहेको थियो। र कोत पर्वकी आमा भनेर हाम्रो राज्यलक्ष्मीलाई चिनिन्छ। यी सबै कुराहरू म तपाईँहरूलाई भोलि हाम्रो आधुनिक इतिहासमा आउँछ, त्यहाँ चाहिँ म तपाईँहरूलाई पढाइदिनेछु। र सबैभन्दा पहिले मारिने व्यक्ति अभिमान सिंह बस्नेत थिए। र कुन प्रधानमन्त्री यहाँ मारेका थिए भन्दा फत्तेजङ शाह, अर्थात् फत्तेजङ चौतारिया अर्थात् फत्तेजङ शाह चाहिँ के भएका थिए? यहाँ मारिएका थिए यो कोत पर्वमा। ल अब चाहिँ अर्को क्वेसनतिरहरू जाउँ है हाम्रो। ल अब अर्को क्वेसनतिर जाउँ है। ल है, विश्वकप यो हाम्रो अस्ति अधिकृतलाई आएको क्वेसन थियो है। विश्वकप क्रिकेट है, जुन चाहिँ हाम्रो विश्वकप क्रिकेट 2000 कतिमा भएको थियो? 23मा। विश्वकप क्रिकेट 2023मा सबैभन्दा धेरै विकेट लिने खेलाडीको नाम के हो? ल साथीहरू, यसको चाहिँ यो खेलकुद सम्बन्धी छ है। हाम्रो सामी भन्नुभएको छ है, ऐरी भन्नुभएको छ, मोहम्मद सामी है। यो चाहिँ हाम्रो हालै सम्पन्न हाम्रो शाखा अधिकृतलाई आएको क्वेसन थियो है साथीहरू। विश्वकप 2023मा हाम्रो मोहम्मद सामी 24 विकेट भन्नुभएको छ मिलन देवाजीले। ल मोहम्मद सामी, एम सामी। ल यो कुरा चाहिँ सबैहरूले मिलाइसक्नुहुन्छ है। हाम्रो यो भनेको भारतका मोहम्मद सामीले है, भारतका मोहम्मद सामीले लिएका थिए है। 24 विकेट के गरेका थिए? विकेट लिएका थिए है। ल ल साथीहरू, तपाईँहरूलाई थाहा होला है, सबैभन्दा धेरै रन हान्ने खेलाडी को थिए अहिलेको यो विश्वकप 2023मा? को थिए ल भन्नुहोस् त, भन्नुहोस् त। विराट भन्नुभएको थियो, 768 रन भन्नुभएको छ है। अभिजित दिपेन्द्र सिंह ऐरी दाई भन्नुभएको छ है। विराट कोहली भन्नुभएको छ है। मोहम्मद के हो सर मोहम्मदले चाहिँ सबैभन्दा धेरै विकेट लिएका थिए है। हजुर हजुर। ल सबैभन्दा धेरै हाम्रो विराट कोहली भन्नुभएको छ। ल ठिक छ, ठिक छ हजुर, सबले मिलाइसक्नु भएको छ है। विराटले चाहिँ सबैभन्दा धेरै रन हानेका थिए भने। र कुन स्टेडियममा भएको थियो यो हाम्रो फाइनल जुन अस्ट्रेलिया र भारत बीच भएको थियो, यो कुन स्टेडियममा भएको थियो है? Narendra Modi stadium, Narendra Modi stadium. ल त्यो पनि मिलाउनुहुन्छ है तपाईँहरूले। र अर्को कुरा के छ भन्दा यहाँ ल अर्को क्वेसन लेख्नु है। 4मा छ हाम्रो राजाले घटाएको, यो चाहिँ शाखा अधिकृत अहिले है हाम्रो शाखा अधिकृतलाई सोधेको थियो है साथीहरू यो क्वेसन। राजाले घटाएको पर्व भनेर कुन पर्वलाई चिनिन्छ? राजाले घटाएको पर्व भनेर कुन पर्वलाई चिनिन्छ है साथीहरू? यो चाहिँ हाम्रो यसै हाम्रो कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। राजाले घटाएको पर्व भनेर कुन पर्वलाई चिनिन्छ? यो 2080 हाम्रो शाखा अधिकृतलाई सोधेको थियो है। अलौ पर्व, राजा सुरेन्द्र। अनन्तजी कहाँ राजा सुरेन्द्रको पालामा घटेको थियो त हो यो? ल अप्सन त मिस्टर देवाजी भन्नु न हो तपाईँहरू। ल अप्सन भनेको ल 1 नम्बर क नम्बर हाम्रो कोत पर्व, ल ख नम्बर हाम्रो आउँछ भण्डारखाल पर्व, र ग नम्बर आउँछ हाम्रो अलौ पर्व, र घ नम्बर आउँछ हाम्रो मकै पर्व। ल राजाले घटाएको पर्व भनेर कुन पर्वलाई चिनिन्छ? ल अलौ, अलौ भन्नुभएको छ। ल यो शाखा अधिकृत हाम्रो 2080 चाहिँ आएको क्वेसन हो है। ल भण्डार भन्नुभएको छ है, भण्डार होइन भण्डारखाल भन्नुभयो, भण्डारखाल पर्वलाई त हजुर बस्नेत पर्व भनिन्छ नि, बस्नेत पर्व भनिन्छ है भण्डारखाललाई। बस्नेतहरू धेरै मारेको कारणले गर्दा बस्नेत पर्व भनिन्छ है। र यसको सही एन्सर हुन्छ हाम्रो अलौ पर्व, जुन चाहिँ हाम्रो अलौ पर्व कहिले भएको थियो भन्दा हाम्रो विक्रम सम्वत 1904 साउन 13 गते चाहिँ हाम्रो यो पर्व भएको थियो। कहाँ भएको थियो? वीरगन्जको अलौ भन्ने ठाउँमा के भएको थियो? यो पर्व घटेको थियो। र यही पर्वलाई हाम्रो के भनिन्छ? राजाले घटाएको पर्व भनेर पनि चिनिने पर्व भनेको हाम्रो कुन हो? अलौ पर्व रहेको छ है। ल ल अर्को क्वेसनतिर जाउँ है साथीहरू। 5मा आउँछ है हाम्रो। अर्को क्वेसनतिर जाउँ। युएनओको आर्थिक तथा सामाजिक परिषदमा ल्याटिन अमेरिकाबाट, ल्याटिन अमेरिका भनेको हाम्रो दक्षिण अमेरिका है साथीहरू, ल्याटिन अमेरिकाबाट कतिवटा राष्ट्र छनौट गरिएको हुन्छन् है, छनौट गरिएका हुन्छन्। ल यो क्वेसन तपाईँहरूलाई है, अर्थात् युएनओको आर्थिक तथा सामाजिक परिषदमा ल्याटिन अमेरिकाबाट कतिवटा राष्ट्र छनौट भएका हुन्छन्? 5वटा भन्नुभएको छ है, 2वटा राष्ट्र भन्नुभएको छ। र यहाँ चाहिँ ल तपाईँहरू लेख्नुहोस् त, क नम्बर अप्सन 13वटा है, ख भनेको हाम्रो, ख नम्बर भनेको हाम्रो 10वटा, ग नम्बर भनेको हाम्रो 6वटा र घ नम्बर भनेको हाम्रो 54वटा। ल हाम्रो युएनओको आर्थिक तथा सामाजिक परिषदमा जम्मा चाहिँ कतिवटा राष्ट्र हाम्रो छनौट भएका हुन्छन्? ल साथीहरू है कमेन्ट गर्दै गर्नुहोस्। ल 6वटा भन्नुभएको छ, 6वटा भन्नुभएको, सिभिल इन्जिनियरजीले चाहिँ हाम्रो 10वटा भन्नुभएको छ, 7वटा भन्नुभएको छ है, 54वटा। र साथीहरू सुन्नुहोस् है तपाईँहरू, यहाँ चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। आर्थिक तथा सामाजिक परिषद भनेको हाम्रो युएनओको चाहिँ के छ भन्दा यहाँ युएनओको के काम गर्दछ यसले भन्दा मानव अधिकार सम्बन्धी काम गर्ने अङ्ग भनेको हाम्रो आर्थिक तथा सामाजिक परिषद हो, जसमा चाहिँ जम्मा सदस्य राष्ट्र पो हाम्रो कतिवटा रहेका छन्, 14वटा रहेका छन्, 54वटा रहेका छन् हैन। यो 54वटा राष्ट्रहरूको कार्यकाल भनेको हामीसँग कति वर्षको रहेको हुन्छ, 3 वर्षको रहेको हुन्छ र 3 वर्षमा यी राष्ट्रहरू चेन्ज हुन्छन् र अर्का राष्ट्रहरू आउँछन् हैन। त्यो कारणले गर्दा तपाईहरूले युएनओ पढ्नुभयो कि भएन है, हामीहरूले त्यहाँ लेखेको थियो है, अफ्रिकाबाट कति, अनि पूर्वी पश्चिम युरोपबाट कति, पूर्वी युरोपबाट कति, ल्याटिन अमेरिकाबाट कति र एसियाबाट कति गरेर हामीले त्यहाँ चाहिँ छनौट गरेका राष्ट्रहरू भनेर हामी युएनओमा पढ्ने नै छौँ। र अगाडि पनि मैले पढिसकेको थिएँ तपाईँहरूलाई। त्यहाँ चाहिँ थियो युएनओको आर्थिक तथा सामाजिक परिषदमा ल्याटिन अमेरिकाबाट कतिवटा राष्ट्रहरू छनौट भएका हुन्छन् भन्ने छ है। र यसको राइट एन्सर हुन्छ हाम्रो ल्याटिन अमेरिकाबाट 10वटा राष्ट्र के भएका हुन्छन् यहाँ छनौट भएका हुन्छन्। 10वटा राष्ट्र के भएका हुन्छन् यहाँ छनौट भएका हुन्छन्। र अब के छ भन्दा यहाँ जम्मा राष्ट्र हाम्रो 54वटा छन्, 54वटा राष्ट्र यसमा चाहिँ सदस्य रहेका छन्। ती सदस्य राष्ट्रहरूको कार्यकाल 3 वर्षको हुन्छ। तीमध्ये पनि हाम्रो भौगोलिक क्षेत्रको आधारमा आर्थिक तथा सामाजिक परिषदका 54वटा राष्ट्रको छनौट भनेर हुन्छ। त्यहाँ चाहिँ कसरी छ भन्दा हाम्रो सुन्नुहोस् है, हाम्रो अफ्रिकाबाट 14वटा, पश्चिमी युरोपबाट 13वटा, त्यस्तै गरेर हाम्रो एसियाबाट 11वटा र हाम्रो चाहिँ ल्याटिन अमेरिकाबाट 10वटा र पूर्वी युरोपबाट 6वटा गरेर हाम्रो यसरी चाहिँ के गरिदिएका हुन्छन्, 54वटा राष्ट्र हाम्रो आर्थिक तथा सामाजिक परिषदमा सदस्य रहेका हुन्छन् है साथीहरू। र यसको राइट एन्सर हुन्छ हाम्रो कति हुन्छ, हाम्रो युएनओको आर्थिक तथा सामाजिक परिषदमा ल्याटिन अमेरिकाबाट कतिवटा राष्ट्र छनौट गरेका हुन्छन् भनेको खण्डमा यो चाहिँ हाम्रो 54वटा राष्ट्र के भएका छन्, 10वटा राष्ट्र के भएका छन् यहाँ छनौट भएका छन्। र जम्मा सदस्य राष्ट्र आर्थिक तथा सामाजिक परिषदमा 54वटा राष्ट्र सदस्य रहेका छन् भनेर तपाईँहरूलाई पढ्नु होला है। हजुर हजुर, एसियाबाट 11, पूर्वी युरोपबाट 6 र यो 10 गरेर 54वटा राष्ट्र चाहिँ के भएका हुन्छन् यसरी छनौट भएका हुन्छन् है। ल ल हाम्रो अर्को छ सिंगरताल। सिंगरताल भनेर कुन, सिंगरताल भनेर कुन ताललाई चिनिन्छ? ल ए क नम्बर छ हामीसँग तिलिचो, ख नम्बरमा छ हाम्रो कजिनसेरा, कजिनसरा र ग नम्बरमा छ हाम्रो रारा र घ नम्बरमा छ हाम्रो वीरेन्द्र ताल। ल साथीहरू, सिंगर ताल भनेर कुन ताललाई चिनिन्छ? रारा भन्नुभएको छ है, रारा भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ है, कजिनसेरा बी भन्नुभएको छ है, ल ल बी बी भन्नुभएको छ। ल हाम्रो सिंगर ताल भनेर कुन ताललाई चिनिन्छ है साथीहरू? जुन चाहिँ हाम्रो अहिले पत्ता लगाएको ताल हो, यो चाहिँ हाम्रो मनाङ जिल्लामा अवस्थित ताल छ यो। ल बी भन्नुभएको छ मायाजीले, कजिनसेरा हो यो, ठेकिरा नरहेछ है साथीहरू, कजिनसेरा, कजिनसरा। ल र अर्को क्वेसन पनि म लेखाइदिन्छु है। यहाँ चाहिँ पाथिभरा, पाथिभरा हिमाल कुन जिल्लामा रहेको छ? कुन जिल्लामा रहेको छ? ल यो पनि तपाईहरूलाई भयो है। ल है, पहिलेको ताल यो भनेको सिंगर ताल, जुन चाहिँ हाम्रो अहिले पत्ता लगाएको ताल हो, यो तिलिचो भन्दा पनि अग्लो स्थानमा रहेको ताल भनेको छ, तर यसलाई चाहिँ हाम्रो आधिकारिक रूपमा पुष्टि गरेको छैन है साथीहरू। यो सिंगर ताल भनेको 5002 मिटर चाहिँ उचाइमा रहेको ताल हो यो, जुन चाहिँ हाम्रो मनाङ जिल्लामा अवस्थित छ।
जुन हाम्रो चामे गाउँपालिका है, र चामे गाउँपालिकामा रहेको छ भने यो सिंगर ताल भनेको हाम्रो कुन ताल हो भन्दा अब तिलिचो ताल त हो होइन, तिलिचो ताललाई त हाम्रो के ताल भनिन्छ? तिलिचो ताललाई रिग्म ताल भनिन्छ, तिलिचो ताललाई चाहिँ हाम्रो त्रिभुज आकारको ताल भन्छ होइन, जुन चाहिँ यो पनि मनाङमै पर्दछ। त्यस्तै रारा ताल भनेको हाम्रो कचौरा आकारको ताल हो र सिंगर ताल भनेर हाम्रो यसको राइट एन्सर हुन्छ ख नम्बर कजिनसेरा ताल भन्ने हुन्छ। यो कजिनसेरा ताल हाम्रो अहिले जुन तिलिचो हाम्रो समुद्र सतहबाट 4919 मिटर उचाइमा छ, तर यो ताल चाहिँ हाम्रो 5202 मिटर हाम्रो उचाइमा भनेको छ है। यो भनेको हाम्रो कजिनसेरा ताललाई हाम्रो अर्को के नामले पनि चिनिन्छ? हाम्रो सिंगर ताल भनेर पनि चिनिन्छ है। ल ताप्लेजुङ भन्नुभएको छ। ल पाथिभरा हिमाल कुन जिल्लामा पर्दछ? ल कमेन्ट गर्नुहोस् साथीहरू। 5 थर भन्नुभएको छ। ल पाथिभरा हिमाल दोलखा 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 पाथिभरा हिमाल है, एकदम सोधिसकेको क्वेसन थियो है यो खरदारलाई। ल पाथिभरा हिमाल 5 थर भन्नुभएको छ, प्युठान भन्नुभएको छ, गणेश दोलखा भन्नुभएको छ। ल ताप्लेजुङ भन्नुभएको छ दोलखा। अनु छेत्रीजीले है त्यो ताल भनेको मनाङ जिल्लामा छ है। ल ल है ल पाथिभरा हिमाल कुन जिल्लामा छ भन्दा यसको राइट एन्सर हुन्छ हाम्रो दोलखा जिल्लामा है साथीहरू। यो चाहिँ ताप्लेजुङ ताप्लेजुङ नभन्नु, यहाँ चाहिँ पाथिभरा हिमाल भनेको दोलखा जिल्लामा अवस्थित छ है। दोलखा जिल्ला। यो हिमाललाई चाहिँ गौरीशङ्कर हिमालको चाहिँ उपनाम भनेको हाम्रो पाथिभरा हिमाल हो है। गौरीशङ्कर हिमालको अर्को नाम के हो? जुन चाहिँ हाम्रो पाथिभरा हिमाल पनि हो है। उपनाम भनेको पाथिभरा हिमाल हो, जुन चाहिँ हाम्रो दोलखा जिल्लामा अवस्थित रहेको छ यो पाथिभरा हिमाल, जुन चाहिँ गौरीशङ्कर हिमालको चाहिँ अर्को नाम भनेको पाथिभरा हिमाल हो, जसको चाहिँ उचाइ कति रहेको छ? 7134 मिटर के रहेको छ? उचाइ रहेको छ, जुन चाहिँ हाम्रो रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत के रहेको छ? यो रहेको छ रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत रहेको छ यो पाथिभरा हिमाल है। पाथिभरा हिमाल ताप्लेजुङ भनेर नपढ्ने र गौरीशङ्कर हिमालको अर्को नाम के हो भनेर आएको खण्डमा चाहिँ मैले गौरीशङ्कर हिमाल भन्ने सबैलाई थाहा थियो, तर पाथिभरा भन्ने हाम्रो ताप्लेजुङ लगाइन्छ भन्ने त्यो मलाई थाहा नै थियो है। त्यो कारणले गर्दा पाथिभरा हिमाल चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर आएको खण्डमा यो चाहिँ दोलखा जिल्लामा छ। यो दोलखा जिल्लामा कुन हिमाल हो? यही गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथिभरा हिमाल भनेर चिनिन्छ है साथीहरू, जसको चाहिँ 7134 मिटर उचाइमा छ, जुन चाहिँ रोलवालिङ हिम श्रृङ्खला अन्तर रहेको छ। र हाम्रो चाहिँ नेपालको प्रमाणिक समय चाहिँ हाम्रो यही गौरीशङ्कर हिमाललाई आधार मानेर हाम्रो 2042 साल 1 महिना 1 गते चाहिँ हाम्रो राजा वीरेन्द्रले के गरिदिएको थियो? नेपालको प्रमाणिक समय निर्धारण गरिदिएको थियो है साथीहरू, यही गौरीशङ्कर हिमाललाई आधार मानेर। हजुर हजुर, अनु छेत्रीजी 86 डिग्री 15 मिनट भन्नुभएको छ। रारातालको उपनाम भनेको हाम्रो महेन्द्र ताल पनि भन्छ है, स्वर्गकी अप्सरा भनेर पनि हाम्रो भन्छ, त्यो भनेको हाम्रो स्वर्गकी परी भनेर पनि भन्छ है। ल ल है साथीहरू, अब अगाडि बढौँ है। ल अर्को क्वेसन है।
तलका मध्ये आसियानको है, आसियानको +3 भित्र, आसियानको +3 भित्र पर्ने राष्ट्र कुन होइन है। ल साथीहरू, आसियानको +3 भित्र पर्ने राष्ट्र तलका मध्ये कुन होइन है। क नम्बरमा छ हाम्रो चीन, ख नम्बरमा छ हाम्रो कम्बोडिया, ग नम्बरमा छ हाम्रो चीन, कम्बोडिया, ग नम्बरमा छ है जापान, घ नम्बरमा छ हाम्रो दक्षिण कोरिया। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल तलका मध्ये आसियानको +3 भित्र पर्ने राष्ट्र कुन होइन छ है। यहाँ तपाईँलाई मैले Association of South East Asian Nation, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन भन्ने हुन्छ हाम्रो आसियान है, जसको चाहिँ प्रधान कार्यालय कहाँ थियो हाम्रो इन्डोनेसियाको जकार्तामा रहेको थियो। र ख भन्नुभएको छ कम्बोडिया भन्नुभएको छ। ल कम्बोडिया भन्नुभएको छ। ल विपनाजीले बी भन्नुभएको छ। ल जुन चाहिँ हाम्रो आसियानको हाम्रो स्थापना कहिले भएको थियो थाहा छ साथीहरू? ल आसियानको स्थापना कहिले भएको थियो है? हाम्रो चाहिँ 1967 अगस्त 8 मा भएको थियो आसियानको स्थापना, जसको चाहिँ आसियानको अवधारणा ल्याउने व्यक्ति, आसियानको अवधारणा ल्याउने व्यक्ति हाम्रो कुन थियो? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक टुङ अब्देल रहमानले ल्याएका थिए है। र यी जति पनि यसको राइट एन्सर छ हाम्रो कम्बोडिया हुन्छ है साथीहरू। र यी सबै क्वेसनहरू तपाईँहरूले हाम्रो यो बुकमा पाउन सक्नुहुन्छ है। आइक्यू जीके 53 सेट हाम्रो लास्ट मिनट रिभ्यूमा छ है। यो बुकमा चाहिँ तपाईँहरूले यी सबै क्वेसनहरू तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ है। जुन चाहिँ हाम्रो एकदमै यो चाहिँ हाम्रो गण्डकी, बागमती र सँगसँगै चाहिँ नासु खरदारको लागि चाहिँ बनाएर तयार पारेको हो है। यो हाम्रो 53 सेट छ। यो एकदमै तपाईँहरूलाई यो एकदमै काम लाग्छ है साथीहरू। जुन चाहिँ हाम्रो 53 सेट छन्। अब अहिलेसम्म आएका क्वेसनहरू र प्लस आउन सक्ने सम्भावित क्वेसनहरूलाई यहाँ चाहिँ त हामीहरूले बनाएर यो बुक तयार गरेका छौँ, जुन चाहिँ हाम्रो यो चाहिँ लास्ट मिनट रिभ्यू है साथीहरू। यो हामीले निम्समा पाउन सक्नुहुन्छ है साथीहरू। ल पढाइ हुन्छ हजुर, किन आत्तिनुहुन्छ हो करुणाजी? ल अब आजको क्लास चाहिँ है हामी यहाँ आसियानको +3 भित्र पर्ने राष्ट्रहरू कस्ता राष्ट्र हुन् भन्दा तपाईँहरूलाई सुन्नुहोस् है। +3 भित्र पर्ने राष्ट्रहरू भनेको यो सदस्यता नभएका, आसियानको सदस्यता नभएका तर आसियानलाई निगरानी गर्ने राष्ट्र, आसियानलाई निगरानी गर्ने राष्ट्र भनेको हाम्रो कुन हुन्? +3 भित्र पर्ने राष्ट्र हुन् है। यो +3 भित्र पर्ने राष्ट्रहरू तिनवटा रहेका छन्। ती तिनवटा भनेको हाम्रो कुन कुन हुन् तपाईँहरूलाई म यहाँ लेखाइदिनेछु है। जस्तै सूत्र छ, ती तिन भनेको चिजाको, चिजाको भन्ने सूत्र रहेको छ, चिजाको है। यो चिजाको भनेको चाहिँ हाम्रो कुन रहेको छ? चिजाको भनेको कुन रहेको छ? एउटा चीन रहेको छ र अर्को भनेको जापान रहेको छ र अर्को भनेको दक्षिण कोरिया, कोरिया दक्षिण भने पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ है। दक्षिण कोरिया रहेको छ। अब तिनवटा राष्ट्र हामीहरूले यहाँ चाहिँ थाहा पाइसकेपछि अब चाहिँ यहाँ आसियानको +3 भित्र पर्ने राष्ट्र कुन होइन भनेर तपाईँहरूलाई क्वेसन आएको खण्डमा यहाँ चाहिँ अब कुन मिलेन, यहाँबाट हाम्रो अप्सन नम्बर ख मिलेन, कम्बोडिया। हाम्रो कम्बोडिया चाहिँ के हो यसको +3 भित्र पर्ने राष्ट्र होइन है। तर आसियानको सबैभन्दा पछि सदस्यता पाउने राष्ट्र भनेको कुन हो? हाम्रो कम्बोडिया हो है, कम्बोडिया हो। कम्बोडियाले आसियानको कहिले सदस्यता पाएको थियो भनेको खण्डमा हाम्रो यहाँ चाहिँ 30 अप्रेल 1999मा के गरेको थियो? कम्बोडियाले के पाएको थियो? आसियानको सदस्यता पाएको थियो, जसमा चाहिँ हामी आसियानको सदस्यता पाउने अन्तिम राष्ट्र भनेको कम्बोडिया रहेको छ।
तर यो चाहिँ हाम्रो +3 भित्र पर्ने राष्ट्र होइन, सदस्य राष्ट्र हाम्रो कम्बोडिया हो भनेर यहाँ बुझ्नुहोला, जसले चाहिँ 30 अप्रेल 1999मा के पाएको थियो? आसियानको सदस्यता पाएको थियो है। ल, आजको क्लास चाहिँ यतिकै बिट मार्दछु है साथीहरू, र बाँकी कुराहरू हाम्रो भोलि कन्टिन्यू क्लास हुनेछ है साथीहरू। ल हस्, thank you class. यो हाम्रो चाहिँ 53 सेट है साथीहरू। ल पाउँछ पाउँछ साथीहरू, पाउँछ। यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू बुकको लागि। 9851198366मा तपाईँहरूले यो बुकको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू, 53 सेट। ल हुन्छ हुन्छ है, अनलाइन डेलिभर पनि हुन्छ है सरिता भण्डारीजी। ल हुन्छ, हस्, thank you class है।